जब साँझ पर्छ अनि आकाशमा हजारौँ ताराहरू उदाउन थाल्छन्। रात झन झन बढ्दै जान्छ, ताराको चमक झन झन बढ्दै जान्छ। उही ताराहरूको चमक बढेसँगै तिम्रो याद झन बढेर आउँछ। जुन हाँसिरहन्छ, मेरो मन रोइरहन्छ। म हेरिरहन्छु, ताराहरू चम्किरहन्छन्। अझ सहरभरि देखिएका ती झिलिमिली बत्ती। कहिलेकाहीँ जुनेली रात हेरेर आँगनीमा फुत्रुक्क फुत्रुक्क उफ्रिने पनि मै हो। रात बिस्तारै ढल्कँदै जान्छ, जुन अस्ताउन थाल्छ, ताराहरूको चमक हराउँदै जान्छ। तर यो मनभित्रबाट तिम्रो याद न कहिले अस्तायो न त कहिले बिलायो, अझ प्रगाढ बन्दै गयो। उदाउँदो जुनले पनि तिम्रै यादलाई बल्झाइदियो, अस्ताएका जुनले पनि तिम्रै यादलाई अझ बिउताइदियो। कहिलेकाहीँ चम्किरहेको जुनलाई कालो बादलले ढाकेको देखेर जुनदेखि खुब रिस उठ्थ्यो अनि भन्थे, जाबो बादललाई चिरेर किन प्रकाश दिन सक्दैन जुन? त्यसपछि बजार जाँदा मलाई मनपर्ने सामान पैसा छैन बाबु भनेर मलाई रोक्न खोज्दा आमा भएर पनि यति जाबो सामान किन नकिनिदिएको भन्दै झगडा गरेको याद आउँछ। रातको समयमा सहरभरि झिलिमिली बलेका बत्तीहरू घामको किरणसँगै बिलाए जसरी किन एक्लै हुँदा तडपिएको मन कोलाहलले खिच्दैन तिम्रो यादहरू? घामको तापले सम्झाएको तिम्रो यादहरू शीतल हावाले किन बिर्साउँदैन? वसन्तको पालुवाहरूले ल्याएको तिम्रो तस्बिरहरू किन शिशिरको हुरीले उडाएर लाँदैन? हो आमा, तिम्रो याद साँच्ची धेरै आउँछ। आमा, जीवनलाई मरुभूमि त पारेको छुइनँ। तिमीले दिएको उपदेश र परमेश्वरसँग तिमीले गरेको प्रार्थनाले होला। तिमीले देखेको दर्शनलाई परमेश्वरमा पुरा गर्ने अठोट हुँदा हुँदै पनि तिमी बिना अलि खल्लो त भइहाल्दो रहेछ। तिम्रो आँखामा फुलेको फुल त म बन्न सके वा सकिनँ, तर तिमीले देखाएका बाटोहरूले साँच्ची त्यही सुन्दर बगैँचातिर उन्मुख गरिरहेछ आमा। साँच्ची आमा, तिमीलाई मन नपर्ने सबै कुराहरू मैले छोडिसकेँ नि। यादहरू त त्यस्तै हुन् आमा, कति आउँछ कति। सायद जीवनका आशाहरू परमेश्वरमा नमिलेसम्म आइ नै रहन्छ। कहिलेकाहीँ रिस उठेर तिमीले मेरो गालामा ट्राम्म हानेर मलाई नमज्जा लागेको पल पनि कति अभाव बनेको छ अहिले। बजार जाँदा जङ्गलको बाटोमा तिमीले सुनाएका जीवनका तिता मिठा तिम्रो कथाहरू अहिले मलाई कथा होइन, मेरै व्यथा जसरी बनेर आउँछ आमा। जब एकान्तमा हुन्छु म तिमीलाई सम्झन्छु, भिडभाडभित्र पनि तिमीलाई खोजिरहन्छु। अस्ताएको जुन केही समयमा फेरि उदायो, तर तिमी कहिल्यै फर्केनौ अनि तिमीलाई सम्झन्छु। जीवनमा नयाँ धेरै आए, तर तिम्रो याद कहिल्यै पुरानो भएन आमा।